अर्ती उपदेश। नानीहरूलाई राम्रो काम गर्न प्रेरित गराउनुपर्छ। यसका लागि अभिभावकले अर्ती उपदेश दिनुपर्छ एउटा सरल ढङ्गले, छोटो वाक्यमा। आज म याक्थुङ पाँदङ अर्थात् लिम्बू भाषामा नानीहरूलाई राम्रो सङ्गत गर्न के गर्न हुन्छ, के गर्न हुँदैन भन्ने बारेमा छोटो नानीहरूलाई दिइने सल्लाह यहाँ चर्चा गर्नेछु। लिम्बू भाषामा खेमा भन्छौँ। नेपालीमा यसको अर्थ हुन्छ झगडा गर्नु, अङ्ग्रेजीमा टु क्वारल भन्छौँ नि। अर्को छ मिल्नु। मिल्नुलाई लिम्बू भाषामा तङमा भनिन्छ। अङ्ग्रेजीमा यसलाई टु रिकन्साइल भन्छौँ नि। अब यो दुईटा क्रियापदको, यो दुईटा क्रियाको क्रियापदहरू वाक्य निर्माण म अघिल्लो छुट्टै एपिसोड खण्डमा गर्नेछु। यहाँ चाहिँ खेमा झगडा गर्नु, बाझ्नु, तङमा मिल्नु, यो दुईटा क्रियाहरूको प्रयोग खास गरेर नानीहरूलाई सल्लाह सुझाव दिने आशयको वाक्यहरू बनाउँछु छोटो छोटो। खेमा मेनुइन लो, मेनुइन अथवा मेनुनेन एउटै हो। खेमा मेनुनेन लो अथवा खेमा मेनुइन लो, झगडा गर्नु हुँदैन है। खेमा मेनुइन लो अथवा खेमा मेनुइन लो, मेनुइन लो सट्टामा मेनुनेन लो पनि भन्न सकिन्छ। हामी दुईटैलाई अभ्यास गरौँ या कुनै एउटालाई आउँदो पारौँ। खेमा मेनुइन लो, झगडा गर्नु हुँदैन है, अथवा खेमा मेनुनेन लो, झगडा गर्नु हुँदैन है। साथीहरूसँग त मिल्नुपर्छ। अब मिल्नुपर्छ है भनेर लिम्बू भाषा भन्दा तङमा बोङलो, मिल्नुपर्छ है। यसको अर्थ तेङजुम्भानु तङमा बोङलो भनेको साथीभाइहरूसँग मिल्नुपर्छ है भनेको, तर छोटोमा चाहिँ तङमा बोङलो मिल्नुपर्छ है, तङमा बोङलो मिल्नुपर्छ है।